यी हुन् माछा र मासु नखाने 4 चर्चित नेपाली नायिकाहरू। नम्बर 1, निशा अधिकारी। निशा अधिकारी पूर्ण रूपमा शाकाहारी हुन्। उनले कहिल्यै माछा–मासु खाएकी छैनन्, तर सागपात भने उनलाई निकै मनपर्छ। निशा भन्छिन्, रायोको साग पाएपछि मलाई माछा–मासु चाहिँदैन। उनी रायोको सागकै कारण आफू स्वस्थ र तन्दुरुस्त भएको बताउँछिन्। रायोको साग बाहेक निशा बिहानको ब्रेकफास्ट, बिहानको खाना तथा हल्का खाजामा फलफुल खान रुचाउँछिन्। नम्बर 2, दिपाश्री निरौला। अभिनेत्री तथा निर्देशक दिपाश्री निरौला शाकाहारी भएको 2.5 दशकभन्दा बढी भयो। 2.5 दशक अघि एउटा ध्यान केन्द्रमा पुगेपछि दिपालाई मासु खानै मन लागेन। त्यसअघि उनी सामान्य रूपमा मासु खान्थिन्। मांसाहारीका रूपमा ध्यान गर्दा मन एकाग्र हुन नसकेपछि उनी चटक्क मासु छोडेर शाकाहारी बनेकी हुन्। शाकाहारी भएको केही महिनापछि विराटनगरमा परिवारका सदस्यहरूको करले मासु खाँदा उनलाई बान्ता भयो। त्यसपछि उनले आजसम्म मासु खाएकी छैनन्। नम्बर 3, गौरी मल्ल। नेपाली चलचित्र क्षेत्रकी अग्रज अभिनेत्री गौरी मल्लको नाम सम्मानपूर्वक उल्लेख गरिन्छ। उनले धेरै वर्ष अघि नै शाकाहारी जीवनशैली अपनाएकी छिन्। कतिपयले अन्डा खानेलाई पनि शाकाहारी मान्ने गर्छन्, तर गौरी मल्ल अन्डा समेत सेवन गर्दिनन्। उनी पूर्ण शाकाहारी हुन्, अर्थात् कुनै पनि मासुजन्य वा पशुजन्य पदार्थ सेवन नगर्ने जीवनशैलीमा विश्वास राख्छिन्। नम्बर 4, सुहाना थापा। पुरानी चर्चित अभिनेत्री झरना थापाकी छोरी सुहाना थापा नयाँ पुस्ताको नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका हुन्। उनले आफ्नै आमा झरना थापाद्वारा निर्देशित तथा आफ्नै ब्यानरमा निर्मित चलचित्र ए मेरो हजुर 3बाट डेब्यू गरेकी हुन्। सुहानाको सुन्दरताको रहस्य पहिल्याउँदा कतिपयले उनलाई शाकाहारी जीवनशैली अपनाउनु नै कारण मान्छन्।